दक्षिण पश्चिम चीनको युनान प्रान्तमा रहेको एहाई ताल देशको सबैभन्दा प्रसिद्ध मध्येको एक हो। लामो समयसम्म यसले संसारभरका पर्यटकहरूलाई आकर्षित गरिरहेको छ। तर वातावरणीय प्रदूषणले यसको भविष्यलाई खतरामा पारेको थियो। अब सहरको ढल प्रणाली र नयाँ प्रशोधन प्लान्टहरूको ठूलो मात्रामा आधुनिकीकरणको प्रयासले अहिले यहाँको पानी पुनर्स्थापित भइरहेको छ। यो ठाउँ पक्कै पनि घुम्न लायक छ। यो कति शुद्ध र उज्यालो छ, म यहाँ धेरै सहज महसुस गर्दछु। तर कमैलाई थाहा छ कि तालको सुन्दरता र सरसफाई कायम राख्नु वास्तविक रूपमा अत्यन्तै कठिन कार्य हो। हरेक हप्ता वैज्ञानिकको टोलीले कुनै पनि मौसममा पानीको अवस्था जाँच गर्दछ। उसले पानीको तल्लो तहबाट नमुना लिन्छ, जबकि म सतहबाट नमुना लिने गर्दछु। शैवाल एराईका मुख्य शत्रु हुन्। यसको अधिकताले ताललाई विषाक्त बनाउन सक्दछ। फस्फोरस जस्ता प्रदूषकहरू उनीहरूको मुख्य खाना हुन्, त्यसैले शैवाल नियन्त्रण गर्नु मुख्य रूपमा पानीमा रसायनहरूसँग लड्नु हो। सन् 2017तिर एआईमा कुल फस्फोरसको औसत एकाग्रता 29 माइक्रोग्राम प्रति लिटर थियो। यो वर्ष प्रति लिटर 20 माइक्रोग्राम रहेको छ। यद्यपि यो केवल 9 माइक्रोग्राम जस्तो देखिन्छ। यो वास्तवमा धेरै ठूलो संख्या हो र वातावरणविदहरूको लामो एक उपलब्धि पनि हो। कुल फस्फोरस सामग्रीमा कमीको अर्थ तालमा शैवालको मात्रामा स्पष्ट कमी हो। आज एहाई फेरि विश्वव्यापी पर्यटक चासोको वस्तु बनेको छ। तालको वरिपरि आधुनिक पूर्वाधार निर्माण गरिएको छ र फलस्वरूप रोजगारी सिर्जना भएको छ। यो राज्य स्तरमा उन्नत समाधानहरूले कसरी साधारण मानिसहरूको जीवन सुधार गर्दछ भन्ने ज्वलन्त उदाहरण पनि हो।